सञ्चालक महासचिवज्यू, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट झण्डै 20,000 शिक्षक यो आजको शान्तिपूर्ण र्यालीमा उपस्थित हुनुभएकोमा म केन्द्रीय आन्दोलन परिचालनको संयोजकको तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा घाइते हुनुभएका 80 जना शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथीहरू, हामी शिक्षक कलम बोकेर आएका थियौँ। आज खल्तीमा हाम्रो मार्कर थियो, झोलामा हाम्रो किताब कपी डायरी थियो, तर सरकारले आज हामीमाथि जुन निर्ममता देखायो यसको घोर भर्त्सना गरिन्छ। म आजको प्रहरी दमनको बारेमा केही भन्न चाहन्छु। साथीहरू, म आइजिपी सर्वेन्द्र खनाललाई यहाँबाट चुनौती दिन चाहन्छु। तपाईँ 70,000 पुलिसको प्रमुख हो, म आज झन्डै 80,000 को प्रमुख हो। तपाईँले 80,000 शिक्षकलाई अन्डर एस्टिमेट गर्नुभयो। तपाईँ इन्काउन्टर स्पेसलिस्ट हो, तपाईँको इतिहास मलाई थाहा छ। तपाईँको बन्दुकमा खिया लागेको छ। भोलि सफा गर्नुहोस्। आज 20,000 मात्रै उत्रे, भोलि 80,000 उत्रिन्छन्। सबलाई गोली हान्न तयार हुनुहोस्। सक्नुहुन्छ भने आज एक तिहाई शिक्षक मात्रै बानेश्वरमा उपस्थित भएका छन्, भोलि 80,000 उपस्थित हुन्छन्। त्यसले गोली हान्न तयार हुनुहोस्, होइन भने यो शिक्षकले संविधान सभाको पर्खाल भत्काउनेछन् भोलि। तपाईँहरूले शिक्षकलाई आक्रोशित बनाउनु भयो। प्रहरी साहब, गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीको त कुरै नगरौँ। शिक्षा मन्त्रीको हिसाब किताब त सप्तरीका साथीहरूले गर्नेछन्, उहाँका सप्तरी सिराका साथीहरूले गर्नेछन्। शिक्षा मन्त्रीको हिसाब किताब हामीले गर्नु पर्दैन। हामीले हिसाब किताब गर्ने भनेको आज हामीमाथि लट्ठी प्रहार गराउन लाउने गृहमन्त्री र प्रहरी आइजिपी र प्रधानमन्त्रीको हिसाब किताब गर्नेछौँ हामीले। साथीहरू, धेरै साथीहरू घाइते भएका छन्। घाइते भएका साथीहरूलाई हामीले छिटोभन्दा छिटो हस्पिटल लानुपर्नेछ। कतिपय साथीहरू हस्पिटल गइसकेका छन्। थप म जिल्लाका अध्यक्षज्यूहरूलाई र प्रदेश अध्यक्षज्यूहरूलाई कोअर्डिनेट गरेर चाहिँ हस्पिटल पुर्याउन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आन्दोलन, हामीले त्यत्तिकै आन्दोलन काँचो परिपक्व निर्णय गरेका होइनौँ। अहिले शिक्षा मन्त्रालयले संघीय शिक्षा ऐनको ड्राफ्टमा परिच्छेद 6 को उपधारा 61 मा, धारा 61 मा लेखेको छ, 40,000 राज शिक्षकलाई 20% मात्रै आन्तरिक प्रतिस्पर्धा गराउने, बाँकी तपाईँको 8,000लाई आन्तरिक प्रतिस्पर्धा गराउने, 32,000लाई घर पठाउने जुन अभियान सञ्चालन गरेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। आज 32,000 शिक्षक घर जाँदैछन्। अब घर जाँदैछौँ भने हामी यही माइतीघर मण्डलादेखि बानेश्वरभित्र 32,000 शिक्षक शहीद हुन तयार छन्, राज शिक्षक र 36,000 इसिडीका शिक्षकहरू पनि शहीद हुन तयार छन्। शिक्षा मन्त्रीले बुझे हुन्छ, प्रधानमन्त्रीले बुझे हुन्छ। अनि अर्को कुरा, संविधान सभाका सभामुख कृष्ण महराज्यूलाई तपाईँ 21 गते संविधान सभामा ताली पड्काउन लाउँदै हुनुहुन्छ सांसदलाई हाम्रा विरुद्धमा। सांसदले हाम्रो जागिर खोज्दैछन् 21 गते ताली मारेर, यसको विरुद्धमा हाम्रो आन्दोलन हो। तपाईँ सम्पूर्ण सांसदहरूलाई पनि हामी हिसाब किताब माग्नेछौँ। तपाईँहरूले एक पटक ताली बजाउनुभन्दा अगाडि सोच्नुहोस्, आज राति सोच्नुहोस् सभासदज्यू, भोलिसम्म तपाईँलाई टाइम छ। तपाईँले ताली बजाउनुभन्दा अगाडि 40,000 राज शिक्षक र 36,000 इसिडीलाई सम्झिनुहोस्। तपाईँको कल्याण त्यसैमा हुनेछ। यदि ती नसम्झिकन तपाईँले ताली पड्काउनु भयो भने तपाईँको त्यो ताली सबैभन्दा महँगो पर्नेछ। सभासदज्यूहरू, त्यसैले अब साथी हो, यो आन्दोलन हामीले उठान गरिसकेका छौँ। नेपालको शैक्षिक आन्दोलनमा सबैभन्दा ठुलो आन्दोलन हो यो। हामी शिक्षक महासंघ चिन्दैनौँ, नेपाल शिक्षक संघ चिन्दैनौँ, नेपाल राष्ट्रिय शिक्षक संगठन चिन्दैनौँ, अब अखिल नेपाल राष्ट्रिय शिक्षक संगठन चिन्दैनौँ। हामी चिन्छौँ त केवल 40,000 राज शिक्षक र 36,000 इसिडी शिक्षक चिन्छौँ। तपाईँ शिक्षकका घटकका अध्यक्षहरूले सक्नुहुन्छ भने यी प्रहरीलाई गुहार माग्नुहोस्, होइन भने हाम्रा साथीहरूले तपाईँका अफिस र तपाईँहरूलाई पनि आक्रमण गर्नेछन्। बेलैमा हेक्का राख्नुहोला।
शिक्षकका नेता बन्ने, जिल्ला जिल्लामा जाने, भाषण टोक्ने, राज शिक्षकको विरुद्धमा मैले राज शिक्षकले यस्तो गरिदिन्छु भन्ने, इसिडी शिक्षकहरूलाई थाहै गरिदिन्छु भन्ने ताली खाने तपाईँहरूले, हाम्रो मञ्च प्रयोग गर्ने, हाम्रा साथीहरूले खाए नखाए जोगाएको पैसाबाट चाहिँ खादा लाउने शिक्षक महासंघ र घटकका अध्यक्षहरू आज हाम्रो कार्यक्रममा तपाईँहरूको उपस्थिति छैन। तपाईँहरूलाई हामीले आजका मितिबाट बहिष्कार गरेका छौँ। यो महासंघ सबैभन्दा ठुलो महासंघ हो। 36,000 इसिटी र 40,000 राज शिक्षकको यो समिति भनेको सबैभन्दा ठुलो महासंघ हो। अब शिक्षा मन्त्रालयले त्यो नेपाल शिक्षक महासंघ होइन, हाम्रो आन्दोलन संयुक्त आन्दोलनलाई सम्बोधन गर्नुपर्छ।